उमङ्ग क्रिएसन प्राइभेट लिमिटेडले सन् 2020 देखि हरेक वर्ष जस्तै यो वर्ष पनि एउटा भव्य सौन्दर्य प्रतियोगिता आयोजना गर्न लागेको घोषणा गरेको छ। यसपटक भने उमङ्ग क्रिएसनले आफ्नो प्रतियोगिताको विजेतालाई मिस ग्रान्ड इन्टरनेसनल 2024मा नेपालको प्रतिनिधित्व गराउँदै विदेश पठाउने भएको छ। यो वर्ष पनि ब्रेभ बोल्ड ब्युटिफुलको नारासहित नयाँ कार्यक्रम मिस ग्रान्ड नेपाल 2024को घोषणा गरिएको छ। यो वर्ष मिस ग्रान्ड नेपाल 2024को औपचारिक घोषणा असार 9 गते पत्रकार सम्मेलन मात्र भएको छ। यस वर्षको मिस ग्रान्ड नेपाल 2024को ग्रान्ड फिनाले आगामी 27 अगस्त 2024 भदौ 11 गते मङ्गलबारका दिन आयोजना गरिनेछ। त्यसअघि 7 अगस्तका दिन अर्थात् साउन 23 गते पत्रकार सम्मेलन कार्यक्रम मार्फत मिस ग्रान्ड नेपाल 2024को क्राउन अनभेलिङ कार्यक्रम आयोजना गरिनेछ। प्रतियोगितामा सहभागिता जनाउनका लागि 18 देखि 29 वर्ष उमेर समूहका अविवाहित महिलाहरूले आवेदन दिन सक्नेछन्। आवेदकहरूको उचाइ कम्तीमा 5 फिट 3 इन्च हुनुपर्नेछ। उमङ्ग क्रिएसनले विश्वकै सबैभन्दा प्रतिष्ठित प्रतियोगिता मिस ग्रान्ड इन्टरनेसनलको फ्रेन्चाइज सन् 2023 देखि लिएको उमङ्ग क्रिएसनका प्रबन्ध निर्देशक उद्धव अधिकारी बताउँछन्। यो
विगतको 4 वर्षदेखि हामीले नेपालमा रहेका सामाजिक मुद्दाहरूलाई नेपालको मात्रै नभइकन अन्तर्राष्ट्रिय मञ्चमा सहित उभ्याउनको लागि हामीले प्लेटफर्म प्रोभाइड गर्दै आएका छौँ। यसमा हामीलाई कतिपय थाहा नभएका कुराहरू पनि हामीले राम्रोसँग एउटा प्लेटफर्मको माध्यमबाट हामीले चाहिँ त्यसलाई एउटा एडभोकेसी लेभलमा एउटा चाहिँ तपाईँको संसारमा सबैले थाहा पाउने तरिकाले हामीले लिएर गएका छौँ। अहिले मलाई यो PCOS भन्ने कुरा पहिला थाहै थिएन, यो कतिको समस्या हो के हो भन्ने बारेमा। सो अहिले हाम्रो रेनिङ क्विन जेनले त्यो एउटा मुद्दालाई लिएर आएपछि नेपालमा मात्रै होइन, अहिले अन्तर्राष्ट्रिय स्तरमा पनि त्यो एउटा चासोको विषय बनेको छ। सो यो एउटा तपाईँको उदाहरणको घटना मात्रै हो। यो सँगसँगै हामीले विगतमा तपाईँको फाइनेन्सियल फ्रिडम अनि तपाईँको राइट फर एजुकेसन र वुमन हेल्थमा पनि हामीले पहिलाका हाम्रा विजेताहरूको माध्यमबाट हामीले एडभोकेसीमा राम्रै उल्लेख्य काम गरेका छौँ। सो उमङ्ग क्रिएसन्सले अहिले हामीले नेपालमा एउटा कम्पिटिसन्सको रूपमा मात्रै एउटा पेजेन्ट्सलाई हामीले अगाडि लिएर बढाएका होइनौँ। यो जस्ट एउटा कार्यक्रम मात्रै होइन, यो एउटा प्लेटफर्म हो जहाँ हामीले तपाईँको नेतृत्व दिन सक्ने महिलाहरूको खोजी गरेर उहाँहरूलाई नेपालको मात्रै मञ्च होइन, अन्तर्राष्ट्रिय मञ्चधरि प्रोभाइड गर्छौँ। यसरी हामीले तपाईँको यो आजको कार्यक्रमबाट अफिसियली रूपमा नयाँ मुद्दाहरूलाई, समाजमा रहेका नयाँ मुद्दाहरूलाई, नयाँ चुनौतीहरूलाई नेतृत्व दिन सक्ने नयाँ महिलाको खोजीको आजबाट अफिसियल सुरुवात गरेका छौँ। यसमा पत्रकार साथीहरू, हाम्रो शुभचिन्तकहरूको अवश्य पनि साथ र सहयोग रहनेछ सदा नै भन्ने तपाईँको आशा व्यक्त गरेको छु।
प्रतियोगितामा सहभागिता जनाउन उमङ्ग क्रिएसनको वेबसाइटमा गएर आवेदन फर्म पनि भर्न सकिनेछ। त्यसैगरी नेपालको मोडलिङ क्षेत्रमा लामो इतिहास बनाएका तथा नेपाली फिल्म क्षेत्रमा समेत आफ्नो विशिष्ट स्थान बनाइसकेका वरिष्ठ व्यक्तित्व प्रशान्त ताम्राकार मिस ग्रान्ड नेपाल 2024को आधिकारिक कोरियोग्राफरको रूपमा रहेका छन्।
मिस ग्रान्ड नेपाल उमङ्ग क्रिएसनको अर्गनाइजेसनमा यो फर्स्ट टाइम हामीले आफ्टर 4 इयर्स मिस युनिभर्स नेपालको सक्सेसफुल अर्गनाइज गरिसकेपछि चाहिँ नि यो वर्षदेखि चाहिँ हामीले मिस ग्रान्ड नेपाललाई भित्राएको छौँ र अर्गनाइज गर्ने क्रममा हामी सहकार्य गर्दैछौँ। यसमा टेक्निकली अलिकति दुई चारवटा कुराहरू म ब्रिफ गर्न चाहन्छु। अहिलेसम्म हाम्रो 100 प्लस चाहिँ नि एप्लिकेन्ट्सहरू आइसकेको छ र यसमा हामीले अनलाइनबाट चाहिँ नि अडिसन लिएर सो 20 to 25जना हामी चाहिँ नि सर्टलिस्ट गर्नेछौँ। सो 25जनालाई कन्टेस्टेन्टहरूलाई चाहिँ नि हामीले इन्टरभ्यू राउन्डबाट चाहिँ नि हामीले टप 20 चाहिँ हामीले फाइनलिस्टलाई चाहिँ हामीले सेलेक्ट गर्नेछौँ। यो चाहिँ जुन अहिले भइरहेको छ, यो असारको 31, 30, 31सम्म चाहिँ हाम्रो लास्ट फर्म सबमिसनको लागि डेट राखेको छौँ, क्लोजिङ डेट चाहिँ नि। त्यसपछि हामी चाहिँ नि इन्टरभ्यू सेसनबाट चाहिँ नि फाइनल सेलेक्सन गर्छौँ। यो चाहिँ नि उमङ्ग क्रिएसनको अनलाइन अफिसियल वेबसाइटबाट चाहिँ नि हामीले इन्ट्रीहरू लिइरहेको छ। स्टिल हाम्रो बाँकी नै छ अझै पनि। सो इन्ट्री ओपन नै छ र असारको लास्टमा चाहिँ हामीले चाहिँ नि लाइभ क्लोज गर्दैछौँ।
Right, अघि श्रेयाले पनि भनिसक्यो कि अब हामीले यो मिस ग्रान्ड या कुनै पनि प्याजेन्ट किन गरिन्छ, के को लागि गरिन्छ भन्दाखेरि पनि हाम्रो भएको युथ स्किल्ड म्यान पावरलाई चाहिँ नि इन्टरनेसनल लेभलमा कसरी रिप्रेजेन्ट गर्ने र इन्टरनेसनल लेभलमा रिप्रेजेन्ट गर्दै गर्दा नेपाललाई चाहिँ नि एउटा आर्ट एन्ड कल्चर एउटा टुरिज्म सेक्टरबाट कसरी चाहिँ नेपाललाई चाहिँ प्रमोट गर्न सकिन्छ। एट the same time यो अलि राम्रो कजमा नै इन्टरनेसनल लेभलमा चाहिँ नि वार एन्ड भाइलेन्सलाई चाहिँ नि एडभोकेसी गर्ने हिसाबले चाहिँ नि यो वर्ष जाँदैछन् र अभियसली नेपालबाट हाम्रो बुद्ध जन्मेको देश भएकोले गर्दाखेरि पिस हामी चाहन्छौँ र त्यो पिसलाई चाहिँ इन्टरनेसनल लेभलमा वार एन्ड भाइलेन्सको एउटा एडभोकेसी भएको एउटा चाहिँ प्लेटफर्ममा हामीले हाम्रो नेपालबाट चाहिँ नि विनरलाई इन्टरनेसनल लेभलमा चाहिँ रिप्रेजेन्ट गराउँदै गर्दाखेरि एउटा प्राउडको मोमेन्ट पनि हो र हामी अभियसली चाहन्छौँ कि संसारभरि नै पिस होस् भनेर चाहिँ यो वार एन्ड भाइलेन्सको अगेन्स्टमा भएकोले गर्दाखेरि पनि यो इम्पोर्टेन्ट फ्याक्टर भएको छ।
त्यसैगरी पूर्व मिस युनिभर्स नेपाल 2023 की जेन दीपिका ग्यारेटले पनि आफ्नो अनुभव व्यक्त गरेकी थिइन्।
So good afternoon, everyone. So first of all, I would like to thank Umanga Creations for its amazing organization and its ability to support me and my advocacy and my dream. And I felt very supported and happy that I was able to go to the international stage and achieve such a huge establishment and a huge achievement for Nepal and for women of all shapes and sizes. So yes, I would like to thank Mr. Uddhav Adhikari for his undying support and his amazing organization and his support during my entire journey. And I would also like to thank Mr. Prashant for teaching me how to walk in such a short period of time. He taught me how to walk, and I was able to rock the stage in the international pageant. And so yeah, I highly recommend that whoever's trying to join this Miss Grand Nepal, that I highly recommend that you join it and that you do it with all your heart, because you can definitely achieve your dreams and achieve your goals with the help of Umanga Creations. And yes, like I'm very happy that I've been under their organization and that I've been with them. So yeah, thank you so much.